नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। बजारले दिनभरिको उतार चढावका बावजुद अन्ततः बजारले लगभग लगभग प्री ओपन सेसनमा जहाँ ओपनिङ गर्यो त्यही एरियामा क्लोजिङ गरेको देख्न सकिन्छ। बढ्ने प्रयास नगरेको होइन, आज धेरै पटक बढ्ने प्रयास गरेको हो, तर सेलरहरूले बढ्न नदिइरहेको अवस्था देखिन्छ र यद्यपि बायरहरू पनि त्यति धेरै कमजोर नै छ भन्ने खालको सिनारियो चाहिँ देखिएन। यद्यपि बायर र सेलर बीचमा आज राम्रो मोलमलाइ भएको देखिन्छ। अन्ततः बजारले 4.45 अङ्कले वृद्धि हासिल गर्यो भने 0.15% बढ्यो। 2824.90 अङ्कमा आज बजारले क्लोजिङ गरेको छ भने टर्नओभर हेर्ने हो भने 14 अरब 32 करोडभन्दा बढीको टर्नओभर देखिन्छ। 3 करोड 95 लाखभन्दा बढी सेयर खरिद बिक्री भएको छ भने 124वटा कम्पनीको मूल्य बढेको छ, 130वटा कम्पनीको मूल्य घटेको छ र 9वटा कम्पनीको मूल्यमा आज कुनै पनि परिवर्तन भएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै ग्रिन देखिन्छ। सब इन्डेक्सलाई हेर्ने हो भने आज अधिकांश बढेको छ। 9वटा उपसमूहहरू बढिरहँदाखेरि 4वटा उपसमूहहरू घटेको छ र ट्रेडिङमा आज 2% भन्दा बढीको वृद्धि। बिबिसी र एसटिसी दुईवटा कम्पनी रहेको छ यसमा। बिबिसी 2.98% र एसटिसी 1.34% चाहिँ बढेको देखिन्छ। आजको बजार ग्रिन क्लोजिङ गर्न पनि यही सेक्टरको हात रहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। र अब अलिकति अरू सबै उपसमूहहरू घट्ने र बढ्ने दुईटै 1% भन्दा कममै देखिन्छ हैन। अलिकति धेरै विकास ब्याङ्कमा 0.74% बढेको देखिन्छ। एसओएचएल आजबाट सुरु भयो, सोलु हाइड्रो पावर। यो कम्पनीमा धेरैले सेयर परेको होला, यो कम्पनीको ठुलो किता थियो हैन, र 8 लाख समथिङ 8 लाखजनाले पाउने होला सायद। आज 300बाट सुरु भएर 330मा क्लोजिङ गरेको छ। एसएबिबिएलको बढ्ने क्रम रोकिएको छैन, 1043.40 आज पुगेको छ, 1000 क्रस गर्यो भनौँ। र होटल फरेस्ट इनको पनि बिस्तारै बढ्ने क्रम जारी छ हैन, एकदमै लोमा ओपनिङ भएको थियो। जिएलएचको आज 9.53% र अभियान लघुवित्त। अब सिम्पली एउटा चाहिँ के चाहिँ बुझ्नु भने कुनै एउटा सेक्टरको एकदमै कम चलायमान भएको सेक्टरहरू कुनै टपमा आउँछ भने अब त्यो सेक्टर पनि केही समथिङ त्यसमा पनि केही हुँदैछ है भन्ने खालको हिसाबले अब चाहिँ हामीले अहिलेसम्म चाहिँ अलिकति माइक्रो फाइनेन्स लो प्रोफाइलमा थियो भने अब हामीले अलिकति यसलाई हेर्नुपर्छ कि भन्ने लाग्छ। सो अभियानले आजबाट त्यो टप 5मा आफ्नो स्थान सुरक्षित गरेर त्यो सन्देश दिएको जस्तो लाग्छ। डिएचएलको आज 10% घटेको छ, केकेएससीको घटेको छ, एसआइजिएस 2, टिएसएसएल, हिमस्टार गरेर टप 5 लुजर हुन आजको। टप टर्नओभरमा जिएलएच, रिडी, एनएचपिसी, एचडिएचपिसी, राधी रहेको छ। टप भोल्युममा जिएलएच, एचडिएचपिसी, एनएचपिसी, रिडी, एचआइडिसिएल पी रहेको छ भने टप ट्रान्जेक्सनमा एचडिएचपिसी, एनएचपिसी, बिएचएल, जिएलएच, रिडी रहेको छ। आज 1,24,490वटा ट्रान्जेक्सन भयो भने 350वटा कम्पनीहरूको कारोबार भएको देख्न सक्नुहुन्छ। अब न्युज एन्ड अलर्टमा हामीले हेर्ने हो भने आज खासै केही पनि अपडेट भएको देखिँदैन। त्यस पछाडि कर्पोरेट डिस्क्लोजरलाई एकचोटि वाच गरौँ। लकिन दोल्ती, सम्भवतः दोल्तीको अब एक महिनामा चाहिँ लकिन सकिन्छ, त्यही नोटिस हो, तपाईँहरूले पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ हैन। यसको 2083-1-7 भनेको वैशाखको 7 गते चाहिँ लकिन समाप्त हुँदैछ भन्ने नोटिस आएको छ दोल्तीको। बिएचएलको करेक्सनको कुरा छ। त्यस पछाडि जेएसएल बिबीको चाहिँ एजिएम कम्प्लेसन एन्ड अडिटर अपोइन्टमेन्टको कुरा चाहिँ अपडेट भएको देखिन्छ भने अरू कुराहरू अपडेट भएको छैन। आज टप 10 ब्रोकर्स ब्रेकडाउनलाई हेर्ने हो भने 6वटा ब्रोकरहरूको बाई र 4वटा ब्रोकरहरूको सेल देखिन्छ। टपमा रहेको ब्रोकरहरूको आज अलिकति सेल देखिएको छ। 90 करोड प्लसको बाई गर्दाखेरि 1 अरब 5 करोड प्लसको चाहिँ सेल गरेको देखिन्छ। हाम्रो यो चाहिँ 58 नम्बर ब्रोकर मार्फत 18 करोड प्लस 25 करोड प्लसको चाहिँ म्याचिङ पनि देखिन्छ। 34 नम्बरको आज 54 करोड प्लसको उसले बाई गरेको छ जम्मा भने त्यसको इन्टु 2 को हिसाबले देखिन्छ हैन। 1 अरब 10 करोड प्लसको चाहिँ सेलिङ देखिन्छ। 64 करोडको बाई गरेको छ 42 नम्बरले, 57 करोडको सेल गरेको छ, 44 करोडको बाई, 43 करोडको सेल, 39 करोड प्लसको बाई, 46 44 करोड प्लसको सेल, 43 करोड प्लसको बाई, 40 करोड प्लसको सेल, 38 करोड प्लसको बाई, 41 करोड प्लसको सेल, 35 करोड प्लसको बाई, 33 करोड प्लसको सेल, 33 करोड प्लसको बाई, 31 करोड प्लसको र 32 र 31 भनेपछि त्यस्तो धेरै डिफ्रेन्स चाहिँ छैन। एउटा दुई नम्बरको अलिकति बढी डिफ्रेन्स छ, म्याचिङ पनि गराइराखेको छ धेरै होइन। सो यो खालको सिनारियो छ। अब ओभरअलमा टर्नओभर भ्यालुजलाई हामीले पाइ चार्टमा हेर्ने हो भने आज 15 मार्च 2026को कुरा गर्दाखेरि 65% हाइड्रो पावरमा आएको छ। हाइड्रो पावरमै छ, जे छ हाइड्रो पावरमै छ भन्ने हिसाबले पनि बुझ्न सकिन्छ होइन। इन्भेस्टमेन्टमा 3%, लाइफ इन्सुरेन्समा 2%, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 5%, माइक्रो फाइनेन्समा 2%, म्युचुअल फन्ड नगण्य, नन लाइफ इन्सुरेन्स 1%, others 2%, promoter share 3%, trading नगण्य, कमर्सियल ब्याङ्क्स 9%, कर्पोरेट डिभेन्चर नगण्य, डेभलपमेन्ट ब्याङ्क 4%, फाइनेन्स 3% र होटल एन्ड टुरिज्म सेक्टरमा 1%को आजको भोल्युम आएको देखिन्छ। अब लागौँ हामी क्यान्डलतिर। आजको क्यान्डल इन्डिसिजन क्यान्डल र सबैभन्दा मलाई यो मनपर्ने क्यान्डल पनि यही क्यान्डल हो होइन। सो यो हिसाबले हेर्ने हो भने चाहिँ हामीले यो जुन खालको इन्डिसिजन क्यान्डल खालको छ, यो चाहिँ यो जहाँ गएर बनेको छ, मलाई चाहिँ यति बेला चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्छ होइन। यो क्यान्डलकोले चाहिँ वृद्धि नै हासिल गर्ने कुरामा बढी आशावादी बनाउँछ होइन। सो अब यसको कन्फर्मेसन त चाहिन्छ नै होइन, कन्फर्मेसन चाहिन्छ। अब कन्फर्मेसनको लागि हामीले सिम्पली हेर्ने कुराहरू सिम्पली धेरै पटक कुरा गरेका छौँ। यसको हाईको ब्रेक गर्नु पर्यो होइन, पोजिटिभ हुनलाई र नेगेटिभ हुनलाई सेलको ब्रेक गर्नु पर्यो। अब यो अघिल्लो क्यान्डलको भन्दा माथि क्लोजिङ गरेको छ, त्यो पोइन्ट अफबाट एउटा पोजिटिभ नै हो। तर अब यसको क्लियर एउटा डिसिजन आउनको लागि चाहिँ यसको आजको क्यान्डलको विकको हाई चाहिँ ब्रेक गर्नु पर्यो र प्राय यस्तो खालको क्यान्डल बनिरहँदाखेरि चाहिँ अलिकति पोजिटिभ चाहिँ बढी रिजल्ट आउने सम्भावना चाहिँ देख्छु म चाहिँ होइन। अब भोल्युमको हिसाबले कुरा गर्नुहुन्छ भने भोल्युम चाहिँ यो एकदमै राम्रो भोल्युम हो होइन, यसलाई राम्रो हिसाबले हेर्छु। एकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था अलिकति पोजिटिभ हुन, अलिकति स्ट्रङ हुन बाँकी छ। अब यो 65को रेन्जमा छ अहिले होइन, 60भन्दा माथि छ भनेपछि यो आफैमा पोजिटिभ एरियामा छ आरएसआई, त्यसमा डाउट भएन। अब आजको ओभरअल सिनारियो हेर्दा पनि यो एमएसिडी हिस्टोग्रामको बार चाहिँ अलिकति डार्क ग्रिन बन्न नसक्नु आफैमा अलिकति शङ्कास्पद अवस्था चाहिँ हो। बुलिन्जर ब्यान्ड्सको आधारमा हामीले हेर्छौँ भने बुलिन्जर ब्यान्ड्सको आधारमा चाहिँ अब तिनवटा ब्यान्डहरू एक आपसमा छुट्टिएका थिए। अब हेरौँ, अझै यसले एउटा राम्रोसँग चाहिँ एउटा लय पक्र्न बाँकी नै छ। हाम्रो बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक गरोस् भन्ने ठुलो अपेक्षा हो, तर हेरौँ, त्यो नगर्दा पनि हामीलाई त्यस्तो धेरै डराउनु पर्ने, आत्तिनु पर्ने खालको सिनारियो चाहिँ छैन। अब यो 200 दिनको मुभिङ एभरेज र तपाईँले 50 दिनको मुभिङ एभरेजलाई हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई तलबाट क्रस गरेर माथि उक्लिएको छ आज होइन, जस्ट स्टार्ट गरेको छ भनेपछि यो एउटा पोजिटिभ पार्ट हो है। अब यो 50 दिनको मुभिङ एभरेज 2678.82 अङ्कमा छ भने 200 दिनको मुभिङ एभरेज 2678.73 अङ्कमा छ, 0.05 के अरे 0.09 अङ्क जति चाहिँ माथि देखिन्छ हाम्रो यो 50 दिनको चाहिँ मुभिङ एभरेज। भनेपछि यो हिसाबले पनि एउटा पोजिटिभ खालको पाटो चाहिँ यहाँनिर पनि हामीले देख्न सक्यौँ। सुपर ट्रेन्डले बाई भ्यालिड गरेको धेरै अगाडिदेखि हो। यसले सेल भ्यालिड गर्नलाई 200 के अरे 2777भन्दा तल आयो भने सेल भ्यालिड गर्छ। 5 दिनको मुभिङ एभरेजलाई हेर्नुहुन्छ भने 5 दिनको मुभिङ एभरेजले चाहिँ 2805 होइन, 2805 को लेभल देखाइराखेको छ। अब 2800 अहिले जहाँ क्लोजिङ गरिराखेको छ बजारले 2824, अब यो त्यस्तो धेरै नै 2800कै लेभललाई हामीले स्टप लसको लेभल अथवा त्योभन्दा तल आयो भने गिर्ने खालको सिनारीबाट हेरेको छैनौँ। अब आजको क्यान्डलको लोको कुरा गर्दाखेरि चाहिँ 2808 छ, 2800भन्दा अझ माथि नै छ। सो अब यो क्यान्डल इन्डिसिजन जुन क्यान्डल बनिरहेको छ यो क्यान्डलको चाहिँ त्यही हो मेन गरेर चाहिँ नर्मल्ली यसमा चाहिँ म अलिकति आशावादी हुने गर्छु, तर कन्फर्मेसन चाहिँ लिनै पर्छ, त्यसमा चाहिँ नो डाउट। कन्फर्मेसन नलिकन अगाडि बढ्न सकिँदैन, कन्फर्मेसन चाहिँ लिनु पर्यो। अब हेरौँ यो एरियालाई ब्रेक गरेर यो अलिकति सेलिङ आएको एरिया हो, यो एरियालाई चाहिँ बायरहरूले अलिकति सेलरहरूलाई जित्न सक्यो भने एकदमै आगामी दिन बेटर हुन्छ भन्ने लाग्छ है। सो ओभरअल त्यही नै हो आजको मेन। अलिकति धेरै केही इन्डिकेटरहरू पनि पोजिटिभ भएर गइराखेको छ र थोरै बजारले वेट एन्ड सीको अवस्थामा लगानीकर्ताहरू अलमलको अवस्था हो कि भन्ने खालको देखियो। अब केही स्टकहरूमा ठुलो ठुलो किताहरू कारोबार भएको छ तर आज बढ्न सकेको छैन, घटिरहेको छ। त्यसले पनि केही कन्फ्युजनहरू निकालिराखेको होला। र विशेष गरेर अब सरकार गठनको कुराले पनि अलिकति एक दुई दिन अलिकति यो आफ्नो लयमा भन्दा पनि त्यतापट्टिको लय समातेर अगाडि पछाडि जान सक्ने सम्भावना पनि हुनसक्छ। त्यो कुराहरू क्यान्डलमा रिफ्लेक्ट भइहाल्ने नै छन्, हामी हेर्ने नै छौँ। आजको ओभरअल सिनारियो हेर्दाखेरि चाहिँ अलिकति थोरै पोजिटिभ के अरे नेगेटिभ भन्दा पोजिटिभ को प्रतिशत अलिकति धेरै छ भन्ने लाग्छ है। सो आजको यो अपडेट यति नै राख्न चाहेँ। Thank you for watching.